हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि अहिले चाहिँ 6 बज्न लाग्दैछ। म चाहिँ झाडु पोछा गरेर भ्याइयो। अब बाख्रा सार्छु, कुँडो तताउनु पर्यो, कुँडो दिनु पर्यो। अनि कुखुराहरू पनि छोड्नु छ हौ। आजभोलि चाहिँ हाम्रो कुखुरा अलि थोरै छ। अस्ति वैशाख पूर्णिमा बेच्यो नि त ठन्नै। अनि सानो सानोहरू छ, ठुलोहरू चाहिँ यति 3-4वटा मात्र छ। यहाँ अर्को छ। अब म चाहिँ बाख्रा सार्छु अनि चोखो पानी पनि राख्नु छ हौ। म चाहिँ बाख्रा सार्नु गएको। यो घाँस चाहिँ हिजो काटेर राखिराखेको, त्यो सफा गर्नु छ हौ यताउता। अहिले बाबु नउठ्दै गर्नुपर्छ। मैले चाहिँ बाख्रा सारिसकेँ। अब कुँडो तताउनु छ, चोखो पानी राख्नु छ, कुखुरालाई दाना पानी गर्नु छ हौ। फेरि धन्दा पनि के के हो के के हो। पहिला आगो सल्काउनु पर्यो। कुँडो तात्तिँदैछ। अब चोखो पानी राख्छु भनेको बाबु उठिहाल्यो, मेरो छोरा पनि उठ्यो। अब चोखो पानी राख्छु, यसले दिन्न फेरि। मैले चाहिँ बाख्रा र कुँडो दिइसकेँ। बल्ल बिहानको धन्दा भ्याइयो, 7:30 भइसक्यो। अनि आज चाहिँ म बाहिर बारीतिर जाँदैन, घरमै काम छ क्या। जाँड पकाएको, रक्सी पारेको भाँडाहरू माझ्नु छ। अनि त्यहाँ फुलहरूमा झार टन्नै भएको छ, झारहरू खोल्नु छ। बाबुलाई खाना पनि बसालिसकेँ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यहाँ फुलहरूमा झार आएको छ क्या कति धेरै, कति टन टन झार भएको छ। अब म चाहिँ यो फुलहरूमा झार उखाल्छु। कति धेरै झार आएको छ कि छ। एलोभेरा चाहिँ पुरा झारले पुरेछ। यो कति धेरै अब बर्खामा त कति धेरै झार आउँछ क्या। यिनीहरू चाहिँ असारे फुल हो, कस्तो राम्रो फुल छ। यहाँ चाहिँ गाजाको रुख पनि छ। यहाँ तिहारको फुल, देउसिरी फुल, त्यतातिर चाहिँ अरू अरू फुल, यहाँ तल पनि फुल्दैछ। यहाँ धुप्पीको 12 बजेको कस्तो राम्रो भयो। स्नेक प्लान्ट यो पनि 12 बजेको हो। यताको पनि 12 बजे हो। अब तल झर्नु पर्यो। यहाँ फेरि अर्को छ, यसको नाम चाहिँ थाहा भएन मलाई। भ्याइयो। अब कहाँबाट जाने होला हौ? यहाँ त काँडै काँडा पो छ त। अहिले चाहिँ म घाँस काट्न आएको, खाना खाएर रेस्ट गऱ्यो। दिउँसो चर्को घाम लाग्छ नि त, अनि कहीँ गएन।
अहिले चाहिँ म तल बारीतिर घाँस काट्न आएको। हाम्रो मकै बारी चाहिँ यहाँ छ। अब गोड्न बाँकी यति एउटा हो गरा हो। यो गरा चाहिँ ठुलो छ कि, यहाँ चाहिँ पछि छरेको भएर एकहोरो गोड्ने बेला भएको छ। यहाँ चाहिँ दोहोरो गोड्ने हो यिनीहरू चाहिँ अब भोलि पर्सितिर गोड्ने। अनि यहाँ चाहिँ भब्बै फल्दैछ हो। अनि यहाँ आँप पनि फल्दैछ। पोहोरतिर फलेको थिएन, यसपालि फल्यो कि आँप, टन्नै फलेछ हौ। यो गरा चाहिँ उतासम्म छ कि, ठुलो पनि छ। आजको भ्यू चाहिँ यस्तो सफा छ। यहाँ बाँसहरूले देखेन। अब म चाहिँ घाँस काट्छु। यतातिर चाहिँ हिजो काटिसकेको, तल तल मात्रै काटेको, अप्ठ्यारो हुन्छ नि त गोड्ने बेला। अब चाहिँ यता मात्र बाँकी छ। घाँस पनि लामो लामो भइसकेछ हौ। अब त बर्खा लाग्यो नि त, बाख्रा नि बाँध्छ नि त। अब त बाख्रालाई काट्दै हाल्दै गर्ने हो। अब म चाहिँ घाँस काट्छु छिटो छिटो। मेरो घाँसबारी चाहिँ रेडी भयो। अब उता अलिकति सानो सानो मकै छ कि, कोरो गोड्नुपर्ने मकै, त्यो मकै गोड्छु अनि जान्छु। यो मकैहरू पछि छरेको हो कि, अनि यिनीहरू चाहिँ अगाडि नै छरेको हो। यो चाहिँ कोरो गोड्ने बेला भइसक्यो नि त, अनि यो गोडिराख्छु अनि घर जान्छु। कस्तो घाम लागेको हो, गर्मी भएर। यहाँ पनि छ, उतापट्टि पनि छ, यति नै। कति बिति झालाको।
पनि झरे। मैले चाहिँ मकै गोडिसक्यो। यति थियो, झारै झार छ क्या। राति पानी पऱ्यो भने त यो झार त मर्दैन, जस्तोको त्यस्तै बाँच्छ होइन। अर्को चाहिँ यहाँ छ, यति मात्र हो। यिनीहरू चाहिँ सबै दोहोरो गोड्ने हो। यो झार त मर्दैन, के गर्नु। कता हो, मैले प्याज पनि भेटाएको थियो। अब घर जान्छु म चाहिँ। हाँसी पनि मेरो घाँस चाहिँ यहाँ छ। अब जान्छु, मच्छर लाउँछ के यहाँतिर त। अब बेलुका भएपछि त बाहिर बस्नै सक्दैन मच्छरले। अब घाँस बोक्नु पर्यो। 6:30 भइसक्यो, 6:30 भइसक्यो। म चाहिँ अब घर जान लागेको। घर गएर नि फेरि धन्दा सन्दा गर्नु पर्यो, पानी भर्न जानु छ। आजको लागि चाहिँ यति नै साथीहरू। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई।